नमस्कार विद्यार्थीहरू, तपाईहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 5 हाम्रो विगत अन्तर्गत पाठ 1 मा रहेको नेपाल शब्दको अर्थ र उत्पत्तिको विषयमा छलफल गर्नेछौँ। तपाईहरू पनि कापी, किताब, कलम निकालेर ठिकठाक परेर बस्नुहोस् है। आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्नुहोला। आजको कक्षा थालनी गर्नुभन्दा अगाडि आज हामीले कक्षामा के कस्ता गतिविधिहरू गर्नेछौँ, के के क्रियाकलाप गर्नेछौँ, के विषयमा छलफल गर्नेछौँ भन्ने सानो जानकारी लिउँ है त। आज हामीले विभिन्न जाति, विभिन्न जातिहरूको बसोबास आदिका आधारमा नेपाल शब्दको उत्पत्तिका विषयमा छलफल गर्नेछौँ। त्यसै गरेर धर्म ग्रन्थहरूमा उल्लेख भए अनुसार नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने विषयमा पनि आज हामीले कुराकानी गर्नेछौँ र थाहा पाउनेछौँ। त्यसै गरी भाषाका आधारमा नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ विभिन्न भाषाहरूका आधारमा। त्यसै गरी नेपाल पहिलेदेखि नै धार्मिक भूमि थियो, यो धार्मिक भूमि थियो भन्ने के के आधारहरू छन् भनेर ती आधारहरूको विषयमा पनि छलफल गर्नेछौँ। अब हामी आजको कक्षाको थालनी गरौँ है त। ल, कक्षाको थालनीमा तपाईहरू एउटा उत्तर भन्ने प्रयास गर्नुहोस् है, लेखे पनि हुन्छ। प्रश्न हेर्नुहोस् त, प्राचीन कालमा नेपाल भन्नाले कुन क्षेत्रलाई चिनिन्थ्यो? प्राचीन कालमा, अहिले नेपाल भन्नाले कुन क्षेत्रलाई चिनिन्छ? प्राचीन कालमा नेपाल भन्नाले कुन क्षेत्रलाई चिनिन्थ्यो? तपाईहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। म यहाँ लेख्छु ल। ल, काठमाडौँ उपत्यकालाई अब त्यहाँ पनि हेरौँ है त। काठमाडौँ उपत्यकालाई प्राचीन कालमा नेपाल भनेर चिनिन्थ्यो, अर्थात् नेपाल भन्नाले काठमाडौँ उपत्यका भन्ने मात्रै जनाउँथ्यो। अब यहाँ एउटा हामीले चित्र हेऱ्यौँ, नक्सा हेऱ्यौँ, त्यो नक्सामा पनि काठमाडौँ उपत्यका भनेर हामीले देखेका छौँ। त्यसैले प्राचीन कालमा नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई जनाउँदो रहेछ, बुझिँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। तर वर्तमान नेपाल भनेको भने यो विशाल क्षेत्र हो, काठमाडौँ उपत्यकामा मात्रै सीमित छैन, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म फैलिएको यो क्षेत्र नेपाल हो, जहाँ हामी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म बसिराखेका छौँ। अब यो तस्बिर हेर्नुहोस् त विद्यार्थीहरू, यो तस्बिर हेरेर के अनुमान गर्नुभयो? केही अनुमान त पक्कै पनि गर्नुभयो होला तपाईँहरूले, अनुमान गर्नुहोस् है त। ल, यो एउटा काल्पनिक तस्बिर मानौँ। यो तस्बिर हेरेर ल तपाईँहरूले अनुमान गरेको कुरा, प्राचीन कालमा ने मुनिले यस उपत्यकामा तपस्या गरेका थिए। काठमाडौँ उपत्यकामा ने मुनिले तपस्या गरेका थिए। ती मुनिको नाम के रहेछ? ने। उनै मुनिले यहाँ बसोबास गर्ने मानिसहरूको पालन पोषण गरेका थिए। यो उपत्यकामा धेरै मानिसहरू बस्थे। ती मानिसहरूको पालन पोषण र संरक्षण ने नाम गरेका मुनिले गरेका थिए। अत ने मुनिले पालन गरेको, ने मुनिद्वारा पालन गरिएको भूमि हुनाले यसको नाम नेपाल रहन गएको अनुमान गरिन्छ। नेपाल कसरी रहन गएछ? नेपालको नामाकरण सम्बन्धी कुरा आयो। हामीले त्यहाँ एकजना ऋषि, तपस्यारत ऋषिको तस्बिर हेरेपछि यति कुरा अनुमान गर्यौँ। यो ने मुनिद्वारा पालित, ने मुनिद्वारा पालन गरिएको ठाउँ भएकोले गर्दा, क्षेत्र भएकोले गर्दा यसको नाम नेपाल रहन गएको हो भन्ने अनुमान गरिएको छ। ल, अब एउटा सानो भिडियो हामीले गाईको भिडियो हेऱ्यौँ र त्यहाँ प्रश्न पनि आयो। हेर्नुहोस् त, हामीले हेरेको गाईको भिडियो र नेपाल शब्दको उत्पत्तिको के कस्तो सम्बन्ध रहेको छ? नेपाल शब्दको उत्पत्ति सम्बन्धी, नेपाल शब्दको अर्थ र उत्पत्ति सम्बन्धी विषयवस्तुमा छलफल गर्दैछौँ र हामीले गाईको भिडियो हेऱ्यौँ। यसको सम्बन्ध कस्तो रहेको छ त, के सम्बन्ध छ त यसको? अनुमान गर्नुभयो? पक्कै पनि तपाईहरूले अनुमान गर्नुभयो होला। यहाँ एउटा चार्ट पनि छ, त्यसमा हेरौँ र छलफल गरौँ है त। विद्यार्थीहरू, हामीले गाई र नेपाल शब्द, गाई र नेपाल, यसको सम्बन्ध कस्तो रहेको छ त? यहाँ हेर्नुहोस् त, गाई पालन गर्नेहरूलाई गोपाल भनिन्छ। प्राचीन कालमा नेपालमा गोपालहरूको शासन थियो र उनीहरूलाई निप भनिन्थ्यो। गाई पाल्ने मानिसहरूलाई गोपाल भनिन्छ। प्राचीन कालमा गोपालहरूले नेपालमा शासन गरेका थिए। ती गोपाल जातिलाई निप जाति भनेर पनि भनिन्थ्यो, अर्थात् निप जातिका नामले पनि चिनिन्छ। अनि त्यस्तै संस्कृतमा निवासलाई आलय भनिन्छ। निवास, बस्ने ठाउँ, घरलाई आलय भनिन्छ। त्यस्तै निपहरूको निवास यही भएकाले निपमा आलय जोडिन गयो। निप जातिमा आलय जोडिन गयो। निप भन्ने जाति, आलय भनेको घर, निपहरूको घर भन्ने अर्थमा आलय जोडिन गयो। यही पनि छ, निप जोड आलयबाट निपालय बन्यो। निपालयबाट बिस्तारै नेपाल शब्दको उत्पत्ति भएको विश्वास गरिन्छ। अब कुरा बुझ्नुभयो नि, गाई र नेपाल शब्दको उत्पत्ति हो। प्राचीन कालमा यहाँ गाई पाल्ने मानिसहरूले राज्य गरेका थिए। ती गाई पाल्नेहरूलाई गोपाल भनिन्थ्यो र ती गोपालहरूलाई निप भनेर पनि भनिन्थ्यो। तिनै निप जातिहरूको आलय अर्थात् वासस्थान, निवासस्थान, बस्ने ठाउँ भएकोले त्यही निप प्लस आलय अर्थात् निप र आलय जोडिन गई नेपाल बनेको हो भन्ने एउटा अनुमान गरिन्छ। अब अर्को कुराकानी गरौँ है। त्यहाँ प्रश्न हेरेर तपाईहरू पनि अनुमान गर्नुहोस् है त विद्यार्थीहरू। चिनिया भाषा तथा बौद्ध धर्मग्रन्थका आधारमा नेपाल शब्दको उत्पत्ति कसरी भएको विश्वास गरिन्छ? प्रश्न पनि देख्नुभयो। अब यो विषयमा अनुमान पनि गर्नुहोस्। तपाईहरूले किताब पनि हेर्दै गर्नुभएको छ, किताबमा पनि हेर्नुहोस् र छलफललाई अगाडि बढाउँदै गरौँ। प्राचीन कालमा नेपाल आउने चिनिया यात्रीहरूले यो भूमिलाई निपोलो भन्ने गर्थे। के भन्दा रहेछन्? निपोलो, निपोलो। सोही शब्दको अपभ्रंश हुँदै यस भूमिको नाम नेपाल रहन गएको विश्वास गरिन्छ। चिनिया यात्रीहरूले निपोलो भन्थे, निपोलोको अपभ्रंश भयो अर्थात् रूप फेरियो, रूप फेरियो र त्यसबाट नेपाल बन्न गयो भन्ने एउटा अनुमान छ भने अर्को बौद्ध धर्मग्रन्थमा निवाल शब्द प्रयोग हुनु, निवाल भन्ने शब्द प्रयोग भएको छ। त्यही निवाल शब्द अपभ्रंश भई नेपाल शब्दको उत्पत्ति भएको भन्ने अनुमान पनि गरिन्छ। त्यही निवालबाट निवाल, निवालबाट नेपाल भयो, रूप फेरियो भन्ने अर्को अनुमान पनि गरिएको छ। बौद्ध धर्मग्रन्थ र चिनिया भाषाका आधारमा नेपालको नाम कसरी रहन गएको रहेछ भन्ने विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ है। अब यसपछि हामीले ती कुराकानी त गऱ्यौँ। अब यहाँ एउटा संवाद सुनौँ है त, कुसुम र समीरको कुराकानी। उहाँहरू के विषयमा बोल्नुहुन्छ? पक्कै पनि कुसुम र समीरको कुराकानी नेपाल शब्दको उत्पत्ति र अर्थको विषयमै केन्द्रित छ भन्ने हामीले अनुमान गरिसक्यौँ। यो संवादबाट अझै थप जानकारी हामीले पनि पाउनेछौँ। विद्यार्थीहरू आवश्यकता अनुसार बुँदा टिपोट पनि गर्दै गर्नुहोला है। समीर, तिमीले के सोचिरहेका छौ? हेर्नुहोस् त, कुसुमले सोध्नुभयो।
हिजो कक्षामा छलफल गरिएका विषयवस्तु सोचिरहेको छु कुसुम। के विषयमा छलफल गरिएको रहेछ अब यही कुराकानीबाट हामीले थाहा पाउनेछौँ। के विषयवस्तु? नेपाल शब्दको अर्थ र उत्पत्तिको विषयवस्तु हो भनेर कुसुमले समीरलाई सोध्नुभयो। पक्कै पनि त्यही हो, किनभने हामीले पनि यही विषयवस्तुमा छलफल गरिराखेका छौँ। हो कुसुम, किराँत भाषाका आधारमा नेपाल शब्दको उत्पत्ति कसरी भयो तिमीलाई थाहा छ? विभिन्न आधार छन् नेपाल भाषाको उत्पत्ति सम्बन्धी, नेपाल शब्दको उत्पत्ति सम्बन्धी जातीय आधार, भाषिक आधार अनि धार्मिक आधार, विभिन्न आधारहरू रहेका छन्। अब यहाँ कुसुम र समीरको कुराकानी भाषिक आधारमा गएको देखियो। यहाँ हामीले किराँत भाषाका आधारमा नेपाल शब्दको उत्पत्ति कसरी भयो तिमीलाई थाहा छ? ल, तपाईहरूलाई पनि थाहा होला नि, अनुमान गर्दै जानु होला है। कतिजनालाई थाहा छ, कतिजनाले यसैबाट पनि जानकारी पाउनुहुनेछ। थाहा छ नि समीर, किराँत भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हो। ल है विद्यार्थीहरू, यसलाई सम्झिनु होला अथवा कतै टिपोट गर्नुहोला। किराँत भाषामा के रहेछ? नेको अर्थ मध्य अथवा बीच भन्ने भयो र पाको अर्थ देश भन्ने भयो। कुरा ठिक हो कुसुम, नेपाल पर्वतहरूको बीचमा रहेको हुनाले यसलाई किराँत भाषामा नेपा भनियो। हेर्नुहोस्, किराँत भाषाको नि र पा, निएको अर्थ छुट्टै भयो, पाको अर्थ छुट्टै भयो। हो, यो पर्वतहरूको बीचमा रहेको हुनाले नेपा बनियो। हो, यही नेपा शब्दमा ल जोडिएर यो भूमिको नाम नेपाल रहन गएको। नेपा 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 भनेर किराँत भाषामा नेपा भन्दा भन्दै यसको नाम नेपाल रहन गयो, ल जोडिन गयो। ठिक हो। तिब्बती भाषाका आधारमा पनि यस भूमिको नाम नेपाल रहन गएको अनुमान गरिएको छ नि। किराँत भाषाका आधारमा भयो, अब तिब्बती भाषाका आधारमा कस्तो रहेछ है त? तिब्बती भाषाका आधारमा हो नि, तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ उन हुन्छ। नेको अर्थ घर र पालको अर्थ उन। सम्झिनुभयो है तिब्बती भाषामा के हुँदो रहेछ? ने र पाल दुईटा शब्दहरू भए। प्राचीन कालमा काठमाडौँ उपत्यकामा भेडाको पालन र उनको उत्पादन हुन्थ्यो। ल, प्राचीन कालमा यही काठमाडौँ उपत्यकालाई नेपाल भनिन्थ्यो भनेर अघि नै पनि छलफल गरिसक्यौँ हामीले। त्यो बेला काठमाडौँ उपत्यकामा भेडाको पालन हुन्थ्यो। जहाँ भेडाको पालन हुन्छ त्यहाँ भेडाको उत्पादन हुन्छ। प्राचीन कालमा काठमाडौँ उपत्यकामा भेडाको पालन हुन्थ्यो र उनको उत्पादन हुन्थ्यो। जहाँ भेडा पालन हुन्छ त्यहाँ उनको उत्पादन हुन्छ। यसरी उनको उत्पादन हुने भएकोले गर्दा नेपाललाई नि र पाल शब्द उनको उत्पादन हुने अर्थात् उनको घर भन्ने अर्थमा तिब्बती भाषाबाट नेपाल शब्द नेपालको नाम रहन गएको हुन सक्छ। अब यहाँ हेर्दै जाउँ है त। हो नि, उनको घर भन्ने अर्थमा नेपाल रहन गएको पनि अनुमान गरिएको छ। यता समीरले भन्नुहुन्छ उनको घर भेडा पालन हुने अनि उन उत्पादन हुने भएकोले गर्दा उनको घर भन्ने अर्थमा नेपाल रहन गएको भन्ने तिब्बती भाषामा है। अब अर्को हेरौँ तिब्बती भाषा। नेवारी र लिम्बू भाषाका आधारमा कुरा गरौँ न। विभिन्न भाषाका आधारमा नेपाल रहन गएको अनुमान गरिएको छ। अब नेवारी र लिम्बू भाषामा के रहेछ है त? हुन्छ नि, नेवारी भाषामा नेपाललाई नेपा भनिन्छ। यसको अर्थ तिमीलाई थाहा छ? तपाईहरूलाई थाहा छ विद्यार्थीहरू? थाहा छ, पक्कै पनि कतिजनालाई थाहा छ। थाहा छ, नेवारी भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश हुन्छ। नेपाल पहाडहरूको बीचमा रहेको हुनाले यसलाई नेपा भनियो। ल, नेवारी भाषामा पनि पहाडहरूको बीचमा रहेको देश भएको हुनाले, ठाउँ भएको हुनाले यसलाई नेपा भनियो नेवारी भाषामा। अब लिम्बू भाषाको कुरा है हो, नेपा शब्दबाट नेपाल बन्न गएको अनुमान गरिएको छ। त्यसै गरी यस भूमिको नाम लिम्बू भाषाबाट पनि रहन गएको अनुमान गरिन्छ नि। अघि नै पनि कुराकानी भएको थियो नेवारी र लिम्बू, लिम्बू भाषामा कसरी रहन गएको रहेछ है त। हो, लिम्बू भाषामा नेपालको अर्थ समतल भूमि हुन्छ, समतल मैदानी भाग, सम्म परेको भूमि भन्ने अर्थमा नेपाल रहन गएको रहेछ लिम्बू भाषाको आधारमा। यी सबै अनुमानहरू हुन्, कतिपय अनुसन्धान हुन बाँकी छन्, कतिपय अनुसन्धान भइरहेका पनि छन् विद्यार्थीहरू। नेपालमा मैदानी भाग तथा उपत्यका हुनाले यस भूमिको नाम नेपाल रहन गएको अनुमान गरिन्छ भनेर यो लिम्बू भाषाको आधार भयो। लेप्चा भाषालाई पनि नेपाल शब्दको उत्पत्तिको आधार मानिएको छ नि। ल, कुसुमले भन्नुहुन्छ है। अब हो, लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हुन्छ। पवित्र गुफा लेप्चा भाषामा है। अब यो कसरी रहेछ त, यसलाई कसरी प्रमाणित गरिएको छ, यसलाई कसरी आधार मानिएको छ, यहाँ हेरौँ है। यही कुराकानीबाट थाहा पाऊँ हामीले। नेपालमा ऋषिमुनिहरूले ध्यान गर्ने गुफाहरू धेरै भएका हुनाले लेप्चा भाषाका आधारमा पनि नेपाल शब्दको उत्पत्ति भएको अनुमान गरिन्छ। ल, लेप्चा भाषामा पवित्र भूमि भन्ने अर्थमा, पवित्र भूमि भन्ने अर्थमा यो कसरी पवित्र भयो, अर्थात् यहाँ कसरी लेप्चा भाषाको आधारमा नेपाल नाम राखियो भन्दा यहाँ ऋषिमुनिहरू पहिल्यैदेखि ध्यान गरेर बस्थे, ऋषिमुनिहरूले ध्यान गर्ने गुफाहरू रहेका छन्। यही ध्यान गर्ने पवित्र भूमि भएकोले गर्दा यसै आधारमा नेपालको नाम राखियो भन्ने अर्को अनुमान पनि रहेको छ। ल है त, ल स्कुलको घन्टी पनि बज्यो, अब पछि छलफल गरौँला है। भाषाको आधारमा कुसुम र समीरले केही कुराकानी गर्नुभयो र यसपछि फेरि थप कुराकानी थप विषयवस्तुमा उहाँहरूले छलफल गरौँला भन्नुभयो। विद्यार्थीहरू, तपाईँहरू पनि समय मिलाएर कक्षामा भएका, पढाइ भएका, पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने विषयवस्तुमा साथीहरूको बिचमा, शिक्षकहरूको बिचमा, दाजु दिदीहरूको बिचमा छलफल गर्ने गर्नुहोला है। यो सिक्ने एउटा आधार पनि हो। अब अर्को विषयवस्तुमा जान्छौँ। विषयवस्तु उही नेपाल शब्दको अर्थ र उत्पत्ति सम्बन्धी थप जानकारी। कुराकानी सुन्यौँ, अब हामी नेपाल शब्दको अर्थ र उत्पत्ति सम्बन्धी थप जानकारी लिन्छौँ है त, के के रहेछन् है। नेपाल शब्दको उत्पत्ति सम्बन्धी संस्कृत भाषाको पनि आधार लिन सकिन्छ। विभिन्न भाषाहरूको विषयमा कुराकानी गर्दै गयौँ, अब संस्कृत भाषामा पनि यसको नेपालको उत्पत्ति सम्बन्धी विभिन्न आधारहरू पाइएका छन्। जस्तो संस्कृत भाषामा निप र आलय मिलेर नेपाल शब्दको उत्पत्ति भएको अनुमान गरिन्छ। अघि नै पनि छलफल गरेका थियौँ नि, निप र आलय। निप भनेको गोपाल जाति, जातिको आधारमा थियो भने यहाँ भाषाको आधारमा आयो। निप भन्ने निप र आलय मिलेर, अब त्यो निपको अर्थ एउटा होला, आलयको अर्थ अर्कै होला। यहाँ के रहेछ हेरौँ है, यो भाषाको आधारमा। निप शब्दको अर्थ पहाडको फेदी र आलय शब्दको अर्थ निवास हुन्छ। अघि हामीले छलफल गरेको निप भनेको गोपाल जाति, आलय भनेको त घर नै भयो। तर संस्कृत भाषामा निप शब्दको अर्थ पहाडको फेदी, बेसी र आलय शब्दको अर्थ निवास, घर, बस्ने ठाउँ आदि भयो। नेपालमा हिमाल, पहाड, फेदी, खोज आदि रहेका छन्।
अनि भौगोलिक बनावटका आधारमा निप र आलयबाट नेपाल शब्द बनेको हुन सक्ने अनुमान गरिएको छ। नेपालको भौगोलिक बनावट, हिमाल छन्, पहाड छन्, खोत छन्, यस्तो खालको जमिनको सतहलाई भौगोलिक बनावट भनियो। यही भौगोलिक बनावटको आधारमा नेपाल रहन गएको यो भाषिक आधार अर्थात् संस्कृत भाषाको आधार भनेर एउटा अनुमान गरिएको छ। अब हामी एउटा क्रियाकलापमा जाउँ है त, क्रियाकलाप गरौँ। तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहोला है यो क्रियाकलापमा। स्क्रिनमा देख्नुभयो खाली ठाउँमा उपयुक्त शब्द भरौँ भनेर। यहाँ के के छन् शब्दहरू हेर्नुहोस् त। नेवारी, प्राचीन, निप, काठमाडौँ, नेवाल, ने, निपोलो, लेप्चा, गोपालहरू। अब यहाँ खाली ठाउँमा नेपाल खाली ठाउँ डट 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 कालदेखि नै अस्तित्वमा थियो। धेरै पहिला नेपाल भन्नाले डट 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 उपत्यकालाई चिनिन्थ्यो। डट डट अर्थात् खाली ठाउँ नाम गरेका मुनिद्वारा पालन गरिएको हुनाले यसको नाम नेपाल रहन गएको विश्वास गरिन्छ। अनुमान गर्दै जानुभयो है तपाईहरूले के के होला भनेर। ल हेरौँ है त तपाईहरूले अनुमान गरेको र यहाँ पनि हेरौँ। नेपाल प्राचीन कालदेखि नै अस्तित्वमा थियो। धेरै पहिला नेपाल भन्नाले कसलाई चिनिँदो रहेछ है? उपत्यका। काठमाडौँ उपत्यकालाई चिनिन्थ्यो नाम गरेका मुनिद्वारा, नि नाम गरेका मुनिद्वारा पालन गरिएको हुनाले यसको नाम नेपाल रहन गएको विश्वास गरिन्छ। तपाईहरू पनि सक्रिय रूपमा सहभागी हुनुभएको होला। यहाँ हेर्दै तपाईहरूले पनि अनुमान गर्दै गर्नुहोला। अझै पनि हेर्छौँ हामीले। डट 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 अर्थात् खाली ठाउँ नेपालका प्राचीन शासक हुन् अनुमान गर्नुभयो होला। गोपाल जातिलाई खाली ठाउँ पनि भनिन्थ्यो। चिनिया यात्रीहरूले नेपाललाई के भन्ने गर्थे? बौद्ध धर्म ग्रन्थहरूमा नेपाल जनाउनका लागि शब्दको प्रयोग भएको, डट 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 शब्दको प्रयोग भएको छ। डट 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 भाषामा नेपाललाई नेपा भनिन्छ। के के होला? नेपालका प्राचीन शासक हुन्, को होला? नेवारी, प्राचीन, निप, काठमाडौँ, नेवाल, नि, निपोलो, लेप्चा, गोपालहरू। हेरौँ है त, तपाईहरूले सबै अनुमान गर्दै जानुभएको छ। गोपालहरू नेपालका प्राचीन शासक हुन्। गोपाल जातिलाई के भनिन्थ्यो? निप पनि भनिन्थ्यो। चिनिया यात्रीहरूले नेपाललाई के भन्थ्यो होला? हो, निपोलो भन्ने गर्थे। बौद्ध धर्म ग्रन्थहरूमा नेपाल जनाउनको लागि शब्दको प्रयोग भएको छ। के शब्द होला? नेवाल, नेवाल, निवाल शब्दको प्रयोग भएको छ। भाषामा नेपा भनिन्छ। नेपाललाई नेपा भनिन्छ। कुन भाषामा होला? नेवारी भाषामा। यो पक्कै पनि तपाईहरूले अनुमान गरेका कुरा यहाँ मिल्न गए। आवश्यकता अनुसार तपाईहरूले बुँदा टिपोट पनि गर्दै गर्नुभएको होला। आफ्नो पाठ्यपुस्तक किताब पनि हेर्दै गर्नुहोला है। अब क्रियाकलाप गरौँ। क्रियाकलाप नम्बर 2 मा आधारित किताबमा तपाईहरूले पनि हेर्नुहोस् त, किताबमा क्रियाकलाप नम्बर 2, कुन भाषाका कुन कुन शब्दबाट नेपालको नाम रहन गएको हो तालिका बनाई लेख्नुहोस्। अहिले तपाईहरूले यो अभ्यास गर्दै गर्नुहोस् है त विद्यार्थीहरू। तालिका बनाएर त्यहाँ किताबमा तालिका पनि छ, त्यो हेरेर अभ्यास गर्दै गर्नुहोस् है। कुन भाषाका कुन शब्दको आधारमा त्यो शब्दको अर्थ के हो।
यहाँ पनि हेरौँ है, तपाईहरूले गरेको अनुमान, तपाईहरूले गर्नुभएको र यहाँको कुरालाई। ल, भाषा शब्द नेपाली अर्थ के रहेछ? तिब्बती भाषामा नेमा के जोडिएको रहेछ? ने प्लस पाल, त्यसको अर्थ नेको अर्थ घर र पालको अर्थ उन। ने र पाल दुईटा शब्दबाट उनको घर भन्ने अर्थमा नेपाल बनेको हुन सक्ने अनुमान गरियो भने नेवारी भाषामा ने प्लस पा, ने र पा, नेको अर्थ मध्य अथवा बीचको, पाको अर्थ देश। नेपा, नेवारी भाषाको नेपाबाट मध्य देश भन्ने अर्थमा नेपाल शब्दको उत्पत्ति भएको अर्थात् नेपालको नाम रहन गएको अनुमान गरिन्छ भने लिम्बू भाषाको नेपाल शब्दबाट, लिम्बू भाषाको नेपाल शब्दबाट, नेपाल शब्दको अर्थ समतल भूमि, समभूमि भन्ने अर्थबाट नेपाल रहन गएको भन्ने अनुमान गरिएको छ। त्यसै गरी लेप्चा भाषामा पनि, लेप्चा जातिले बोल्ने भाषाको आधारमा पनि नेपालको नाम रहन गएको अर्थात् नेपाल शब्दको उत्पत्ति भएको भन्ने अनुमान गरिएको छ। लेप्चा जातिको नि र पाल दुईटा शब्दबाट, निको अर्थ लेप्चा भाषामा पवित्र भन्ने र पालको अर्थ गुफा भन्ने हुँदो रहेछ। हो, यही पवित्र गुफा अर्थात् लेप्चाहरूले नेपाल नेपाल भन्दा भन्दै पवित्र गुफा पवित्र गुफा भन्ने अर्थमा नेपाल भन्दा भन्दै यो देशको नाम, यो ठाउँको नाम भनौँ नेपाल रहन गएको भन्ने अनुमान छ। त्यसै गरी संस्कृत भाषामा निप र आलयबाट, निपय भनेको फेदी अर्थात् बेसी, पहाडहरूको खोज, आलय भनेको घर, पहाडहरूको खोजमा बसोबास गर्ने बस्ती भएको ठाउँ भएकोले निप प्लस आलय, निपमा आलय जोडिन गएर नेपाल बन्न गएको, बिस्तारै निप आलयबाट, निपालयबाट अपभ्रंश हुँदै नेपाल बनेको भन्ने यस्ता अनुमान गरिएको छ। यो तपाईहरूले आफ्नो कापीमा पनि गरिसक्नु भएको थियो होला अथवा सोचेर पनि यो अनुमान गरिसक्नु भएको थियो होला। हो, ठिक छ। अब हामी अर्को कुरा गरौँ है त। नेपाल भूमि पहिलेदेखि नै पवित्र थियो भन्ने तथ्यलाई विभिन्न आधार दिएर प्रमाणित गर्नुहोस्। अहिले पनि पवित्र मानिन्छ नेपाल भूमि र पहिलेदेखि नै पवित्र थियो भन्ने केही आधारहरू दिनु पर्यो। यो किताबमा अभ्यासको 3 नम्बरमा हेर्नु होला त, त्यससँग सम्बन्धित छ। ल, तस्बिरमा के देख्नुभयो तपाईहरूले? पक्कै पनि कुनै एकजना ध्यानी ऋषि मुनिले ध्यान गरिराखेको देख्नुभयो। यसबाट तपाईहरूले अनुमान गरिसक्नुभयो नेपाल प्राचीन कालदेखि नै पवित्र भूमि थियो भन्ने एउटा आधार यही ध्यान गरेको ध्यानी ऋषिको तस्बिर देखेर अनुमान गर्नुभयो है। हो, के रहेछ हेरौँ है त। ने नाम गरेका मुनिले यहाँ तपस्या गरेका थिए। ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ धार्मिक र पवित्र हुने। ल, जहाँ ऋषि मुनिहरूले ध्यान गरे, अध्ययन गरे, ज्ञान प्राप्त गरे, ती सबै पवित्र ठाउँहरू हुन्। यो ठाउँ नेपाल पवित्र भएकोले गर्दा यहाँ ने मुनिले तपस्या गरे, ध्यान गरे, ज्ञान प्राप्त गरे र यहाँका मानिसहरूलाई पालन पोषण गरे भन्ने कुरा को आधारमा नेपाल पहिलेदेखि नै पवित्र भूमि हो भन्न सकिन्छ। त्यसै गरेर अब अर्को कुरा है त, अर्को आधार हेर्नुहोस् त, त्यहाँ के देख्नुभयो? त्रिपिटक सार सङ्ग्रह। त्यहाँ भगवान बुद्धको तस्बिर पनि देखियो। ल, यो भनेको के भयो त? यो पक्कै पनि तपाईहरूले अनुमान गर्नुभयो, बुझ्नुभयो। यो बौद्ध धर्म ग्रन्थ के छ? बौद्ध धर्म ग्रन्थमा पनि नेवाल भनेर उल्लेख भएको छ। धार्मिक र पवित्र क्षेत्रहरूको नाम धर्मग्रन्थमा उल्लेख भएको पाइनु। धर्मग्रन्थमा उल्लेख भयो भने त त्यो पवित्र ठाउँ हो। नेपाललाई बौद्ध धर्मग्रन्थमा नेवाल भनेर उल्लेख भएको छ। यो पवित्र थियो, त्यसैले यसलाई नेवाल भनियो। अर्थात् यो पवित्र थियो, त्यसैले यस ठाउँको नाम बौद्ध ग्रन्थहरूमा उल्लेख भयो, धर्मग्रन्थहरूमा उल्लेख भयो। यसको आधारमा पनि नेपाल पहिलेदेखि नै, प्राचीन कालदेखि नै पवित्र भूमि हो, धार्मिक भूमि हो भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तै अर्को लेप्चा भाषामा नेको अर्थ पवित्र र पालको अर्थ गुफा हो। यसलाई त भाषाकै आधारमा पनि, लेप्चा भाषाकै आधारमा पनि यो पवित्र ठाउँ भयो। यही लेप्चा भाषाको आधारमा पनि नेपालको नाम रहन गएको भनेर अनुमान गरिएको छ। यहाँका गुफाहरूमा पहिलेदेखि नै ऋषिमुनिहरूले ध्यान गरेका उदाहरण पाइने। यहाँ हामीले नेमुनिकै उदाहरण लिन सक्यौँ। यिनै आधारमा यो भूमि पहिलेदेखि नै पवित्र थियो भन्ने विश्वास गर्न सकिने। ल, तपाईहरूले कुरा बुझ्नुभयो त? नेपाल पहिलेदेखि नै पवित्र भूमि थियो भन्ने आधारहरू के के भेटिए? हामीले मुख्य गरी यहाँ योभन्दा बढी आधारहरू पनि हुन सक्छन्, तर यहाँ हामीले मुख्य गरी तीन आधारहरूमा कुराकानी गर्यौँ। पहिलो आधार, नेमुनिले तपस्या गरेका हुनाले यो पवित्र भूमि हो भन्ने भयो। दोस्रो आधार के भयो? दोस्रो आधार बौद्ध धर्मग्रन्थहरूमा नेवाल भनेर प्रयोग भएको छ। धर्मग्रन्थहरूमा पवित्र ठाउँको नामहरू उल्लेख भएका हुन्छन्, त्यसैले यो पवित्र थियो भन्ने भयो भने अर्को तेस्रो आधार भनेको लेप्चा भाषामा नि र पाल यी दुईटा शब्दहरू भए। नेको अर्थ पवित्र र पालको अर्थ गुफा हो। यिनै शब्दहरूको आधारमा नेपाल शब्दको उत्पत्ति भएको हुन सक्ने, अर्थात् हुन सक्ने भन्ने लेप्चा भाषामा भयो भने यिनै आधारमा नेपाल पहिलेदेखि नै पवित्र थियो भन्ने विश्वास र अनुमान गरिन्छ विद्यार्थीहरू। अब हामीले यति कुराकानी गऱ्यौँ, तपाईहरूले पक्कै पनि कुराकानी बुझ्नुभयो र आवश्यकता अनुसार बुँदा टिपोट पनि गरिसक्नु भएको होला। आजको कक्षामा हामीले के के छलफल गऱ्यौँ सम्झिने प्रयास गरौँ है। आज हामीले प्राचीनकाल र हाल वर्तमानमा नेपाल शब्दले चिनाउने भौगोलिक क्षेत्रको परिचय पायौँ, होइन त? प्राचीन कालमा नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई जनाउँथ्यो भने अहिले नेपाल भन्नाले सिङ्गो नेपाल देशलाई जनाउँछ भन्ने कुरा हामीले आजको कक्षामा छलफल गऱ्यौँ। त्यसै गरी नेपाल शब्दको उत्पत्ति सम्बन्धी विभिन्न भाषिक आधारहरू थाहा पायौँ। विभिन्न भाषाका आधारमा नेपाल शब्दको उत्पत्ति भएको हुन सक्ने अनुमान भएका कुरा पनि आजैको कक्षाबाट हामीले जानकारी पायौँ भने नेपाल शब्दको उत्पत्ति सम्बन्धी जातीय आधार, विभिन्न जातिका आधारमा विशेष त निप अर्थात् गोपाल जातिको आधारमा उत्पत्ति भएको हुन सक्छ, नेपालको नाम रहन गएको हुन सक्छ भन्ने कुरा पनि आजैको कक्षाबाट थाहा पायौँ। अनि त्यसै गरी अर्को कुराकानी, नेपाल भूमि प्राचीन कालदेखि नै धार्मिक थियो, पवित्र थियो भन्ने कुराको विषयमा पनि विभिन्न आधारहरू दिएर विभिन्न आधारमा छलफल गऱ्यौँ। ल त विद्यार्थीहरू, यति छलफल गऱ्यौँ। अब आजको कक्षालाई अन्त्य गर्ने बेला पनि भएको छ। तपाईहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त। नेपालको नामाकरण सम्बन्धी विभिन्न भाषिक आधारहरूमध्ये तपाईलाई कुन चाहिँ आधार उपयुक्त लाग्यो, कारण दिनुहोस्। विभिन्न आधारहरू छन् नि, विभिन्न भाषाका आधारहरू, त्यसमध्ये तपाईलाई सबैभन्दा राम्रो कुन आधार लाग्यो हो, त्यो आधार राम्रो लाग्नुको कारण लेखेर तपाईले साथीहरूसँग छलफल गर्नुहोला, आफ्ना शिक्षकलाई देखाउनुहोला अथवा दाजु दिदी अभिभावकसँग छलफल गर्नुहोला है त। ल त यो सँगसँगै आजको कक्षा यहीँ अन्त गरौँ। हस्त, नमस्ते।